सरकारले देशभरका १४ जना उत्कृष्ट किसान तथा कृषि उद्यमीहरूलाई उच्च सम्मानसहित यस वर्षको राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार २०८२ प्रदान गरेको छ। जेठ १५ गते शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले उत्कृष्ट किसानलाई जनही २ लाख रुपैयाँ र सम्मान पत्रसहित पुरस्कृत गर्नुभएको हो। कृषि, वन तथा पर्यावरण मन्त्रालयका अनुसार सातै प्रदेशबाट किसानहरूको विशिष्ट योगदान, उत्पादन र व्यावसायिकताका आधारमा पुरस्कृत गरिएको हो। यसै क्रममा बागमती प्रदेश काठमाडौँबाट नेपाल अचार उद्योगकी सञ्चालक जुवकला पाण्डे पनि यस गरिमामय पुरस्कारबाट सम्मानित हुनुभएको छ। खाद्य प्रशोधनको क्षेत्रमा छुट्टै पहिचान बनाउनु भएकी पाण्डेले मुख्य गरी रैथाने डल्ले खुर्सानीलाई ब्रान्डिङ गरिरहनु भएको छ। वार्षिक ७०० टन खुर्सानीको प्रशोधन गरी उत्पादन गरिने स्वादिला अचारहरू आज उपभोक्ताको रोजाइ बनेका छन्। यही विशिष्ट योगदान र व्यावसायिकताका कारण जुवकला पाण्डे यस वर्ष सरकारको प्रतिष्ठित राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार २०८२बाट समेत सम्मानित हुनुभएको छ। वार्षिक १,५०,००० रुपैयाँ नाफा कमाउँदै उहाँले कृषिलाई वास्तविक उद्योगमा बदल्नु भएको छ। परिश्रम र व्यावसायिकताको कदर कृषिलाई उद्योगमा बदल्ने जुवकला पाण्डे र नेपाल अचार उद्योग परिवारलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना।